अहिले हामी रहेका छौँ र हाम्रो अतिथि हुनुहुन्छ आज हाम्रो वीरगञ्जका पूर्व मेयर विजय कुमार सरावगीज्यूसँग हामी छौँ र हामी कुराकानी गर्नेछौँ। अहिले यो 2084को होडबाजी चलिरहेको छ, तर यो 2084को होडबाजीसँगै उहाँको के छ तयारी मेयरको सन्दर्भमा वा कुन पदको लागि? अर्को कुरा कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन बेलादेखि स्थापित भयो र त्यो बेलादेखि हालसम्म साँच्चीकै प्रगति भएको हो कि होइन, यसै सन्दर्भमा स्वागत छ सर तपाईँले।
धन्यवाद।
अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन चलिरहेको छ, पहिलो कार्यकाल समाप्त भएर दोस्रोमा प्रवेश गरेको छ, के लाग्छ तपाईँलाई, के साँच्चीकै प्रगति भएको हो?
यसमा दुई तिनवटा कुरा छ। यो जुन नयाँ व्यवस्था लागू भयो त्यसमा जुन पहिला तल तराईतिर यो 22 जिल्लामा जुन इन्भेस्टमेन्ट सरकार हुँदैन थियो, संघीयता लागू भइसक्यो, त्यो इन्भेस्टमेन्ट अब देखिराखेको छ, कामहरू भइराखेका छन्। अब कामको क्वालिटीको म धेरै कुरा गर्दैन, त्यसको चेक जाँच गर्नेहरू होलान्, त्यहाँ के के बदमासीहरू भयो भएन त्यो पनि देख्ने निकायहरू छन्, तर यहाँ डेभलपमेन्ट भएको छ। अर्को मैले के देखेँ भने गणतन्त्र त आयो, तिनवटा तहको गभर्मेन्ट पनि बन्यो, तर बिचको गभर्मेन्टलाई चाहिने अधिकार, त्यसका कानुन, त्यसको लागि चाहिने स्रोत साधनहरू राम्रो ढङ्गले आएको छैन। हुन त कहीँ पनि यस्ता नयाँ सिस्टमहरू लागू हुन्छ, अलिकति संस्थागत हुनमा टाइम लाग्दो रहेछ। अहिले पनि जहाँ पहिला भइसकेका छन् त्यहाँ पचासौँ वर्ष भइसक्यो, पुरा पूर्ण रूपमा लागू भएको छैन। यसलाई पूर्णता दिनुको मतलब के हुन्छ भने यसको व्यवस्थापनलाई राम्रो गर्नु र यो सफल गर्नु। तर अहिलेको जुन त्रास छ जनतामा, हरेक 6 महिना 3 महिनामा प्रदेशको गभर्मेन्ट चेन्ज हुने, केन्द्रको गभर्मेन्ट चेन्ज हुने, यसले स्थिरता दिएको छैन। यदि यो गणतान्त्रिक व्यवस्था यसैको लागि आएको छ भने यो व्यवस्था पनि राम्रो भएन भनेर, यो संविधान राम्रो भएन भनेर अब मान्छेहरूको अड्कल चालु भइसकेको छ। किन यहाँ दुईटा प्रणाली एकैचोटि चलिरहेछ, प्रत्यक्ष र समानुपातिक दुइटै। कहीँ पनि या त समानुपातिक चल्छ या प्रत्यक्ष चल्छ। यो मिश्रित प्रणाली हाम्रै देशमा मतलब सम्भव छ कि जस्तो मलाई लाग्दैन, यहाँ गर्नै हुँदैन थियो। या प्रत्यक्षमा जानु या समानुपातिकमा जानु पर्यो, न त यो बार्गेनिङ गेम जुन छ चलिरहन्छ। अहिले पनि फेरि अहिले सरकार फेरि फेर्ने हल्ला चालु भइसक्यो, यहाँ अहिले बनेकै छैन, फेरि फेर्ने हल्ला चालु भइसक्यो। यसबाट के प्रश्न हुन्छ भने मान्छेहरू चाहिँ अहिले बडा सत्तामुखी भइसके र पार्टीहरूका जुन सिद्धान्तहरू थिए नि पहिला, जुन नीति नियम कानुनले चल्थ्यो पार्टीहरू, एउटा विचारले चल्थ्यो, त्यो सबै जिरो भइसक्यो। अहिले पार्टी भनेको सबैले के बन्द बनाइदियो भने गणतान्त्रिक व्यवस्थामा कि जसरी सत्तामा कसरी पुग्ने भन्ने किसिमको भइसक्यो। तेस्रो कुरा के हुन्छ भने जब तीन तहको सरकारको व्यवस्था छ हाम्रो नयाँ संविधानमा, त तिनटै सरकारका कानुनहरू त त्यहाँ छ, उनीहरूका राइट्सहरू त्यहाँ छ, सबै छ। अहिलेसम्म ती राइट्सहरू कतिको मतलब युज हुन सकेको छ? केन्द्रले किन छोड्न सकेको छैन, प्रदेशले किन उसलाई मोनिटर गर्न सकेको छैन स्थानीय तहहरूलाई? अहिले धेरै ठुलो ग्यापमा देश चल्यो। अहिले पनि स्थानीय तहहरू डाइरेक्ट चाहिँ मतलब केन्द्रबाटै सञ्चालित छ। त जब यो व्यवस्था गरिएको छ भने किन उताबाट सञ्चालित छन्? अहिले पनि 2 लाख 4 लाख 5 लाखका योजनाहरू प्रदेशले पनि दिइरहेछ, केन्द्रले पनि दिइरहेछ र स्थानीयले पनि गरिरहेछ। त अहिले एउटा सीमा त हुनु पर्यो नि, कुनले कसले कतिको त्यो गर्ने हो। प्रदेश र मतलब केन्द्रलाई हामी भन्छौँ कि उनीहरू कानुन बनाउने निकायहरू हुन्, जुन हाम्रो कानुनमा व्यवस्था छ त्यो अनुसारले स्रोत साधन बाँड्ने निकायहरू हुन् र कार्यान्वयन गर्ने निकायको छ भने स्थानीय तह हो। र स्थानीय तहलाई सबल बनाएर यिनीहरू गएका भए अहिले स्थानीय तहले अझ राम्रो काम गर्न सक्थ्यो, जुन हाम्रो बेलामा हामी सबल थिएन, न कानुन थियो न मेन पावर थियो, केही थिएन, बजेटै थिएन राम्रोसँग। यो सबै अभाव अब छिटो हट्नुपर्छ मलाई लाग्छ। न त मान्छेहरूको मनमा जुन यो सरकारको फेरबदलले गर्दा जुन मनमा नराम्रो गइरहेछ, त्यस्तै अरू जुन निकायहरू जसले जनतासँग प्रत्यक्ष सम्बन्ध राख्छ त्यो पनि स्थानीय निकाय, उनीहरूको पर्फर्मेन्स भएन भने भोलिको दिनमा फेरि जनतामा अर्को अप्ठ्यारो जान्छ। किन सबभन्दा तल्लो निकायले के के हेरिरहेछ भने शिक्षा हेरिरहेछ, स्वास्थ्य हेरिरहेछ, कृषि हेरिरहेछ, सहकारी हेरिरहेछ, हरेक काम त यसले नै हेरिरहेछ अहिले।
तपाईँको भनाइ अनुसारले फेरि पुनः राजतन्त्र पुनर्स्थापना हुनेतिर सङ्केत त होइन नि?
होइन, म त्यसमा त जानै सक्दैन अहिले कुरा गर्न, किनभने जुन व्यवस्थालाई एकचोटि जनताले आफै हटाएको छ भने फेरि त्यो व्यवस्था ल्याउन बहुत ठुलो सङ्घर्ष चाहिन्छ। त्यसको लागि जुन माने युगहरू बितिहाल्छ। हो, यसैले नै संस्थागत गर्नको लागि यिनीहरूले उपायमा जानुपर्छ। अब गरेन भने गाह्रो हुन्छ।
फेरि जनताको मनमा अप्ठ्यारो जान्छ, अप्ठ्यारो गइसकेपछि अब के व्यवस्था ल्याउने त, यहाँ क्वेसन मार्क त्यहाँ आउँछ। फेरि यहाँ कस्तो छ भने हाम्रो देश भनेको आफ्नै नेताहरूको बुद्धिले चलेको देश होइन, थुप्रै बाहिरी फोर्सेसहरूले यो देशलाई इन्डाइरेक्ट रूपमा गभर्न गर्छन् र गभर्न गरेर यो देशलाई एकदम फुटबलको ग्राउन्ड जस्तै बनाइदिएका छन्। यो कुराले गर्दा पनि यहाँका जनताहरूलाई धेरै ठुलो समस्या छ। आउने
यो कुरा भनिराख्दाखेरि जुन अन्तर्राष्ट्रिय कुराको जुन कुरा उठाउनुभयो कि साँच्चीकै यसको केही प्रमाणहरू छन्?
हेर्नुहोस्, यस्ता कुराहरूको प्रमाण हुँदैन। त्यो रोजका व्यवहार र रोजका कुराबाट तपाईँ आफै बुझ्नुहुन्छ कि यसै मतलब हाम्रा देशका नेताहरूले कहाँ आफ्नो बुद्धि विवेकले सबै कुरा गरेका छन्। यहाँ त अहिले एउटा एसपी र सिडिओको सर्वा गर्नको लागि पनि बाहिरी शक्तिहरू लागेका हुन्छन्। यो कुराहरूलाई अलिकति मेरो पनि आग्रह छ बाहिरी शक्तिहरूलाई पनि कि यो देश पिसफुल देश थियो एक टाइममा, राजाले शान्ति क्षेत्र घोषणा गरेका थिए वीरेन्द्र राजाले, बडा राम्रो ढङ्गले देश अगाडि बढेको थियो, प्रगति गरेको थियो। अहिले आएर यो सबै डिस्टर्बेन्सको कारणले गर्दा यो देश अशान्त भयो भने ती बाहिरी देशहरू जुन यसमा हाम्रो भनौँ नि यो फोर्सेसहरू छन् उनीहरूलाई पनि गाह्रो नै पर्ने हो, किनभने अस्थिर देशले कहिले पनि राम्रो रिजल्ट दिँदैन बोर्डरहरूमा। यो सबले बुझेको कुरा हो। अब यसलाई कसरी व्यवस्थापन गर्ने, फरेन नीतिहरू कसरी राख्ने, उहाँहरूको पनि सब भूमिका छ। हामी पनि वेट गरिरहेछौँ कि भारतमा एउटा नयाँ चुनाव भएको छ अहिले हालसालै हुँदैछ अहिले एक जुनसम्ममा, त्यहाँको अब जुन सरकार बन्छ त्यो अब नेपालको लागि हितमा सोचेर बन्छ कि के गर्छ कि भन्ने हामीले विश्वास लिएका छौँ। किन खालि पैसा छरेर कनिका या पैसा पठाएर देशको डेभलपमेन्ट हुँदैन। देशको डेभलपमेन्ट तबै हुन्छ जब यहाँको सोसियो इकोनोमिक कुराहरूलाई अलिकति राम्रोसँग सम्बोधन हुन्छ। मलाई लाग्छ त्यसमा अलिकति उहाँहरूले चाह्यो भने गर्न सकिन्छ। अब नेपाल चाहिँ अब छिटै अलिकति अति विकसित राष्ट्रतिर जाँदैछ, जुन हामीले चारैतिरबाट सहयोग पाउँथ्यो अब 2-4 वर्षपछि पाउनेवाला छैन। यदि हामी सबल हुन सकेन र सहयोग पनि बन्द भयो भने भोलि हामीले आफ्नो देशको म्यानेजमेन्ट कसरी मिलाउने, त्यो म्यानेजमेन्ट एउटा धेरै ठुलो च्यालेन्ज छ।
अब सुनौ कलैया उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नाथु शाहसँग गरिएको कुराकानी।
यसको लागि पनि हाम्रो धेरै ठुलो आशा उहाँहरूसँग छ कि कसरी उहाँहरूले हामीलाई सबल बनाउनुहुन्छ। यो सब कुराहरू पनि छन्। नेपाल अस्थिर भयो भने सबै अस्थिर हुन्छ, चारैतिर अस्थिरता हुन्छ। यो कुरा उहाँहरूले पनि बुझ्नुपर्छ मलाई लाग्छ, जो पनि यहाँ इन्ट्रेस्ट राख्छ।
अब एकछिन हामी स्थानीयतिर हामी लागौँ। पहिला तपाईँ यहाँका पूर्व मेयर हुनुहुन्थ्यो, पार्टी फेरि तपाईँले परिवर्तन गर्नुभयो, अब कुन पार्टीतिर लाग्नुहुन्छ होला?
होइन, मैले परिवर्तन गरेको होइन। मैले जसपा छोड्ने बेलामा मेरो एउटा धेरै पर्सनल कुरा थियो, जसमा मलाई भनौँ नि एक प्रकारले प्रताडित धेरै गर्यो केही मान्छेहरूले 4.5-5 वर्ष म उनीहरूको कारणले छोडेको। मलाई कहिले पनि जसपा छोड्ने इच्छा थिएन, किन मान्छे एकचोटि पार्टीमा गइसकेपछि त्यसको नीति नियम कानुन मानिसकेपछि, उनीहरू पनि कम्युनिस्ट ब्याकग्राउन्डबाटै आएको पार्टी हो, कम्युनिस्ट सोचकै पार्टी हो। फेरि म रोजे एमालेलाई नै रोजिसकेपछि अलिकति हामीलाई कहीँ न कहीँ, हामी वास्तवमा प्योर पोलिटिसियन होइन, हामी सामाजिक र आर्थिक क्षेत्रको मान्छे हौँ। हरेक पार्टीले हरेक क्षेत्रको मान्छेलाई ठाउँ दिन्छ, त्यो हिसाबले एमाले जस्तो पार्टीले हामीलाई पनि ठाउँ दिएको थियो। तर काम गर्ने बेलामा के देखियो भने हामीलाई जबरजस्ती पोलिटिसियन बनाउनुतिर लाग्छन् कि पार्टीहरूले। हामी जबरजस्ती पोलिटिसियन बन्न सक्दैनौँ। हाम्रो जे क्यापासिटी छ त्यही क्यापासिटीमा रहेर हामी काम गर्न चाहन्छौँ। किनभने म जब पोलिटिक्स जाँदै जाँदैन, पोलिटिसियन छँदै छैन भने हामीले कमसेकम त्योबाट टाढा राख्नु पर्थ्यो र हामीलाई जोगाएर हाम्रो सम्मान गरेर जुन ढङ्गले जानु पर्थ्यो त्यो हिसाबले कहीँ न कहीँ चुक त भएको छ। यो कुरा पार्टी पङ्क्तिले पनि बुझेको छ। अब यहाँ 84 मिसन भनेर पार्टीले पनि अभियान चलाएको छ, तर त्यो 84 मिसन अहिलेको जुन चुनाव भएको छ एमालेको हाम्रो यहाँ जिल्लामा, त्यसरी त्यो मिसन पुरा हुने होइन। किन त्यो मिसनमा माइनस पोइन्ट कहाँ छ भने जुन मान्छेहरू चुनिएर आएका छन् ती मान्छेहरूका पहिलेका कस्ता कुराहरू छन्, उनीहरू कति पार्टीले हाँक्न सक्छन्, भोलिका दिनमा उहाँहरूले कति भोट दिलाउन सक्छन्। किन पार्टी भनेपछि, पार्टीको सिस्टम भनेपछि त्यहीबाट चुनावलाई प्रेरित हुन्छ या अगाडि बढाउँछ। मलाई अहिले विश्वास छैन कि 84 मिसनलाई यो ढङ्गले हामी सफल गराउन सक्छौँ। यो कुराले हामीले माथि पनि पुर्याएका छौँ, यहाँका साथीहरूलाई पनि हामी आग्रह गरेका छौँ कि तपाईँहरूले चाहिँ काम गर्ने बेलामा 84 मिसनलाई यदि तपाईँले सामनेमा राख्नु भएको छ भने त्यो अनुरूप व्यवहार गरौँ, काम गरौँ। यहाँ खालि मान्छे लडाएर चुनाव जित्ने होइन, चुनाव जित्नको लागि जनताको मनमा पनि जानुपर्छ र विशेष गरी जुन पार्टीका साथीहरू छन् उनको मन जित्नुपर्छ। हाम्रो पिएम सिस्टमबाट चलेको पार्टी हो। हाम्रा थुप्रै मान्छेहरू यहाँ छन् जो एमालेलाई मान्छन्, कम्युनिस्ट आन्दोलनलाई मान्छन्।
उनीहरूको जुन आशाहरू छन् यदि हामी त्यो पूर्ण गर्न सकेन भने भोलिका दिनमा अलिकति अप्ठ्यारो हुन सक्छ। यी विषयहरूलाई नै मैले कुराहरू राख्दै अहिले म पार्टीबाट राजीनामा दिइसकेको छु। अहिले मलाई कुनै पनि पोलिटिक्समा लाग्नु छैन। म चाहन्छु अब म आफ्नो जुन पुरानो काम थियो, मेरो समाज सेवाको, मेरो आर्थिक क्षेत्रको जुन काम थियो, म त्यतातिर फर्केर जाउँ। मेरो जरुरत पर्छ पार्टीको लागि म जहिले पनि छु। पार्टी छोड्न बित्तिकै म पार्टीलाई कुनै मद्दत गर्दैन, पार्टीको काम गर्दैन, त्यस्तो छैन। तर त्यो ठाउँमा बसेर अलिकति मलाई आफ्नै नैतिकताले दिएन कि ठाउँ।
भन्नुपर्दा अब यो राजनीतिकबाट सन्यास लिँदै हुनुहुन्छ।
मोटामोटी मैले सन्यास लिइ नै सकेको छु। धेरै प्रेसर छ साथीहरूको, जनताको, होइन तपाईँले एकचोटि अरू आफ्नो मतलब भाग्य आजमाउनुपर्छ कुनै क्षेत्रमा। तर मेरो मन वास्तवमा भन्नुहुन्छ भने त्यो लेभलको अहिले हुन सकेको छैन।
अब अर्को कुरा एउटा जस्तै यो प्रदेश, केन्द्र, स्थानीय यो सबैको कुरा गरिराख्दाखेरि हाम्रो समाजको अवस्था हेर्दाखेरि जुन सोसल इकोनोमिक्सको जुन कुरा उठाउनुभयो तपाईँले, तर त्यसभन्दा पनि सबभन्दा एकदमै नितान्त आवश्यक जुन छ, मोस्ट इम्पोर्टेन्ट जसलाई हामी भन्ने गर्छौँ मेरुदण्ड एजुकेसन हुन्छ, युवा हुन्छ होइन, विद्यार्थीहरू। तर यसमा फड्को जुन दुईवटा कुराहरू जुन परिवर्तन भयो शिक्षाको सवालमा, एउटा सिलेबस, अर्को तपाईँको ग्रेडिङ सिस्टम, यसले के कस्तो असर पारेको होला तपाईँको दृष्टिकोणले?
मेरो विचारमा सिस्टम सबै ठिक हुन्छन्। हामी के लगानी गरिरहेछौँ शिक्षामा, त्यो सबभन्दा ठुलो महत्त्व छ। मान्नुहोस् कि जे लगानी आवश्यकता छ, जुन क्वालिटी अफ एजुकेसन आवश्यकता छ, सिलेबस जुनसुकै होस्, ग्रेडिङ सिस्टम जेसुकै होस्, वर्ल्डभरिको हरेक ठाउँमा यस्ता कुराहरू परिवर्तन भइरहन्छ, चलिरहन्छ। यसले बेनिफिट के भयो भने बच्चाहरू बढीभन्दा बढी पास आउट पनि भए, तर जुन क्वालिटीबाट पास आउट हुनुपर्थ्यो या जुन बच्चाहरू बाहिर जाँदैछन् अब क्वालिटी लिएर, त्यो राम्रो हुन सकेन। अहिले हाम्रो शिक्षाको क्वालिटी खस्केको छ, पहिलाभन्दा शिक्षाको क्वालिटी खस्केको छ एकदम।
वो कार्टून लेके आवता।
यो कुरा हामीले बुझ्नुपर्छ। जुन हामीले एक्सपेक्टेसन गरेको थियो कि पहिलाभन्दा शिक्षा अझ राम्रो हुन्छ, अहिले त्यो राम्रो हुन सकेको छैन। खालि शिक्षै होइन, स्वास्थ्यको पनि हालत त्यस्तै छ, कृषिको पनि हालत त्यस्तै छ। कृषिमा त एकदम मलाई लाग्छ कि खालि फिल्ड भत्ता बाहेक कुनै कामै भएको छैन, कुनै राम्रो काम भएको छैन कृषिमा। जबकि यो देश आत्मनिर्भर थियो, एक्सपोर्ट गर्थ्यो, अहिले हामी इम्पोर्ट गरेर पनि हामी आफूलाई बचाउन सकिराखेका छैनौँ। अनि मेन हाम्रो के छ, स्थानीय निकाय जब हामी भन्छौँ नि, एकदम जनताको प्रत्यक्ष सरकार भन्छ कि, त जनताको प्रत्यक्ष सरकारको अनुभूति कुन चिजमा भइरहेछ, कुन चिजमा भइरहेको छैन, अहिले अब मूल्याङ्कन त गर्न सकिन्छ। किन एउटा कार्यकाल बित्यो, अर्को कार्यकालको 2 साल गइसक्यो, एटलिस्ट अब सर्वे गर्ने बेला आइसकेको छ कि जनताले पाउनुपर्ने जति सुविधाहरू छन् या जुन कुराहरू छन् अब उनीहरूलाई पुगेको छ कि छैन र कहाँ कहाँ ल्याकिङ भइरहेछ, कारण के हो, स्थानीय निकायले स्रोत साधन हुँदाहुँदै गर्न सकेको छैन कि प्रदेश सरकारले त्यसमा बुस्टअप गर्न सकेन या केन्द्र सरकारले गर्न सकेन। यो जबसम्म तिनटै सरकारले एक आपसलाई सहयोग गर्दैन, हातोमालो गर्दैन, हामीले चाहेको रिजल्ट पाउँदैन। शिक्षाको स्तर खस्केको छ। म यही भन्छु जहिले पनि, जति एउटा बच्चामा लगानी हुन्छ नि शिक्षामा, मोटामोटी आजभन्दा 4-5 वर्ष अगाडि जब युरोपियन युनियनको साथीहरू यहाँ आउनुभएको थियो मसँग भेट्न, त्यो बेला हेर्दाखेरि बजेट हेर्दाखेरि 1200 भन्दा बढी एउटा बच्चामा लगानी छ हाम्रो पर मन्थको। त्योभन्दा कममा त प्राइभेट स्कुलले पढाइदिन्छ आजको दिनमा। त्यो यति ठुलो लगानी गरेर पनि जब हामीहरू त्यो क्वालिटीको यदि बच्चाहरू हामी निकाल्न सकिरहेका छन्, योभन्दा राम्रो त हामी सरकारी स्कुलको सट्टा प्राइभेट स्कुललाई नै यो भनौँ नि अलिकति योगदान दिएर बच्चाहरू पढाउन लगाउन सकिन्छ नि। आखिर त्यो के सिस्टमलाई खालि पालेरै मात्र हुन्छ? त्यो सिस्टमलाई पाल्नको लागि त जुन इन्भेस्टमेन्ट भइरहेछ त्यसको उत्पादकत्व त पाउनु पर्यो नि हामीलाई। यसलाई बडा राम्रो ढङ्गले एउटा आयोग बनाएर हुन्छ, जसरी हुन्छ यसको एकचोटि छलफल गरेर मलाई लाग्छ कि यदि संहितालाई वास्तवमा फ्रुटफुल गर्नु छ, हाम्रो आउने पिँढीहरूको भविष्य सुरक्षित गर्नु छ भने शिक्षालाई एकदमै जोड दिनुपर्छ। किन शिक्षासँग धेरै कुराको कनेक्सन छ। मान्छेले कसरी स्वास्थ्य रहनु पर्यो, स्वस्थ रहनुको लागि मान्छेले कसरी आर्जन गर्न सक्छ, त्यसमा चाहिँ व्यावसायिक आर्जन कसरी गर्न सकिन्छ, त्यस्ता धेरै कुराहरू हामी शिक्षाको मार्फत दिन सक्छौँ। तर अहिले भएको छैन।
अब जस्तैमा शिक्षाको सिलेबस परिवर्तन जुन भयो त्यसमा एउटा ठुलो सबभन्दा एउटा बुझ्नु न, आउने 10 वर्षपछि एउटा ठुलो सङ्कटको चाहिँ सामना गर्नुपर्छ कि जस्तो अनुमान लगाउन सकिन्छ कि जस्तैमा सिलेबस परिवर्तन जुन भयो त्यसमा मोरल साइन्स चाहिँ परिवर्तन गरियो, हटाइयो। अब मोरल साइन्स एकछिनको लागि यदि कुनै बच्चासँग छैन, मानिलिए कि मसँग मैले पढेर आएँ हैन, अब संहिता लागू हुने बेलामा मैले 5 कक्षामा पढिरहेको थिएँ, अहिले आउँदाखेरि 12 कक्षा पास गरिसकेँ हैन। अब 12 कक्षा पास गरिसके अनि एउटा जागिरमा कुनै गए हैन, तपाईँ त मभन्दा त अग्रज हुनुहुन्छ, तर तपाईँले मैले मोरल साइन्स मसँग नभएर तिमी मैले सम्बोधन गर्दाखेरि कस्तो फिल हुन्छ?
त्यस्तो छ हेर्नुहोस्, मोरल साइन्स पहिला त बच्चाले आफ्नो घरबाटै पाएको हुन्छ, किन आमा बुवाले उसलाई जहिले पनि राम्रै शिक्षा दिएको हुन्छ।
हजुर हजुर।
तर स्कुलले के गर्छ भने कहिलेकाहीँ म के देखेको छु, बच्चाले आमा बुवाको कुरालाई अलिकति इग्नोर गर्छ। किन इग्नोर गर्छ भने आमा बुवा जहिले पनि कचकच गर्छन् भनेर उसको एउटा दिमागमा पसिसकेको हुन्छ। तर त्यही कुरा टिचरले बोल्यो भने नि समात्दो रहेछ। म यो भन्दैन कि 100% सिलेबस हटाएर गल्ती गर्यो, तर कुनै न कुनै पार्टमा केही चिजसँग एट्याच गरेर त्यो अलिकति शिक्षित चाहिँ राखिराख्नुपर्छ कि मोरल भ्याल्युज के छ, कसरी समाजमा व्यवहार गर्ने, कोसँग कसरी कुरा गर्ने। किन एउटा मान्छेको व्यक्तित्व निर्माणमा मोरल साइन्सको पनि धेरै मतलब महत्त्वपूर्ण योगदान हुन्छ। तपाईँले एकदम राइटली यो कुरा गर्नुभयो। म खालि यही कुराको धेरै कुराहरूको नलेज बच्चाले हुनुपर्छ। जस्तो हामी पहिला क्लास 10सम्म धेरै कुराको नलेज दिन्थ्यौँ, पछिबाट फेरि स्पेसिफिकतिर जान्थ्यो। मास्टर्स गर्दा गर्दा त एकदमै स्पेसिफिक हुन्थ्यो, विषयगत हुन्थ्यो। यो चिजलाई म अलिकति राम्रो मान्दैन। मोरल भ्याल्युज त पढाउनु पर्छ, तर उसलाई ऐच्छिक विषयको रूपमा नराखेर कम्पलसरी विषयमै 100%को मार्कमा नराखेर 25% राखोस्, 50% राखेर राख्नु पर्थ्यो। त्यसले धेरै ठुलो फड्को मार्थ्यो समाज। किन अहिले तपाईँ हेर्नुहोस्, मोरल भ्यालु साफ खस्किसकेको छ। र मलाई चिन्ता कहाँ छ भने अहिलेको बच्चा जुन पास आउट भइरहेछ क्लास 10बाट, जबसम्म मास्टर्स गर्न जान्छ र जुन ढङ्गले यहाँ मास्टर्सहरूको पढाइहरू भइरहेछ, जुन किसिमले चोर्ने कामहरू भइरहेछ, चिटहरू भइरहेछ, यसले पुरा देशले नै चिट भइरहेछ क्या अहिले। किन जुन उत्पादकत्व आउँछ नि त्यो मान्छेहरूबाट त्यो राम्रो आउँदैन। अनि भोलिको दिनमा हामीहरू पढे लेखेको डक्टर भन्छौँ, पढे लेखेको इन्जिनियर भन्छौँ, तर क्वालिटी अफ वर्कै गर्न जान्दैन भने त्यो जनता कति खतरामा छ यो बुझ्नुपर्छ हामीलाई। यसको लागि कति संवेदनशील छ सरकार मलाई थाहा छैन। यो विषयमा आज विदेश तपाईँ गएर हेर्नुहुन्छ भने पढाइको क्वालिटी इन्डियामा हेर्नुहोस् कति राम्रो छ, हामी नेपाल आजसम्म किन दिन सकेनौँ? यो चिजको लागि त मेरो एकदमै विरोध छ। शिक्षा मन्त्रीहरूसँग पटक पटक गएर पहिला पनि अनुरोध गरेर आएको थिएँ, तपाईँहरूले चाहिँ यसमा अलिकति ध्यान दिनुहोस्। तर कस्तो समस्या छ, 6-6 महिनामा मन्त्री फेरिएपछि कहिले पनि त्यो पोलिसी लेभलमा राम्रोसँग लागु हुन सक्दैन।
अब अर्को कुरा जस्तै यो प्रत्येक समयमा सरकार फेरिन्छ, सरकार फेरिने बित्तिकै देशमा एउटा छुट्टै किसिमको तरङ्ग पनि उत्पन्न हुन्छ। जस्तैमा विभिन्न देशको मुख्यतः तीनवटा निकाय जुन कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका जुन रहेको छ, यो सबैको प्रमुखहरूको नियुक्ति जुन हुने गर्छ त्यो राजनीतिक नियुक्ति र मनोनीत हुने गर्छन्। यसले के साँच्चीकै यो देशलाई राम्ररीसँग दिशानिर्देश गर्न सकेको हो कि?
होइन, हेर्नुहोस्, यो भागभन्डा र ठेकदारी प्रथामा देशै गइसकेको छ। म त भन्छु हाम्रा जति पनि हुकुमरानहरू जुन छ नि माथि बसेका, तपाईँहरूबाट देश चल्दैन।
हजुर।
योभन्दा राम्रो तपाईँ देशलाई नै ठेक्कामा दिनुहोस् कि कति आर्जन गरेर कसले बढीभन्दा बढी दिन्छ। यो ढङ्गले ठेकदारी प्रथा गरेर के देश चल्छ? डाइरेक्ट ठेक्का आह्वान गर्नुहोस् नि, ल यो देशको म्यानेजमेन्ट चलाइदिनु पर्यो। अहिले हामीहरू चाहिँ 14 अरब मात्र राजस्व उठाउन सकेका छौँ, आम्दानी गर्न सकेका छौँ, कसले बढीमा गराइदिन्छ ल तपाईँहरू जिम्मा लिनुहोस्। तर त्यसमा सामाजिक खलबलाउनु हुँदैन केही पनि कुराहरू शर्त राखेर। एकदमै होपलेस क्वालिटीमा देश चलेको छ आजको डेटमा। मैले एक्सपेक्ट गरेको थिएन कि यो गणतन्त्र आइसकेपछि यो क्वालिटीबाट देश चल्छ। अहिले नै महालेखा परीक्षकको रिपोर्ट आएको छ, 2 खरब रुपियाँभन्दा बढी फेरि चाहिँ थपियो बेरुजुमा।
बेरोजगार छ।
त यो बेरुजु भनेको के हो आखिर? कहीँ न कहीँ कानुन अनुसार काम नगरेपछि बेरुजु निकाल्छ महालेखाले। कतिवटा सैद्धान्तिक हुन्छ, कतिवटा डाइरेक्ट हुन्छ। सैद्धान्तिक बेरुजुहरू त पछि कानुन बनाएर सबै कुराले बिस्तारै क्लियर गर्दै जान्छ। तर डाइरेक्ट बेरुजुहरू जुन भइरहेका छन् त्यसको लागि अङ्कुश किन लगाउन सकिरहेका छैन? जबकि गभर्मेन्टकै प्रमुख प्रशासक अधिकृत भएर नगरपालिका चलाइरहेका छ, गभर्मेन्टकै प्रमुख सचिवहरू बसेर मन्त्रालय चलाइरहेछ प्रदेशमा, देशमा पनि सचिवहरू बसेर चलाइरहेछन्, मुख्य सचिवको व्यवस्था छ। जब ब्युरोक्रेसीले नै सारा चिजको जिम्मा छ र तलको जुन हामीहरू जुन भनौँ नि, हामीहरू जुन जति पनि जनप्रतिनिधिहरू छौँ सेकेन्ड कुराहरूमा हामीहरू त के छौँ भने हामी पोलिसी हेर्दैछौँ, हाम्रो कुराहरू केही छैन। जस्तो यहाँको पनि स्थानीय निकायले पनि तिनटै पालिका तिनटै सिस्टमको प्रतिनिधित्व गर्छ, व्यवस्थापिका, न्यायपालिका र कार्यपालिकाको। त्यस्तै यिनीहरूले पनि आफ्नो आफ्नो सिस्टम मेन्टेन गरिराखेका छन्।
तर यो जब गभर्मेन्टकै निकायहरूले जब हेरिराखेको छ र गभर्मेन्टकै निकायले आएर एउटा संवैधानिक निकायले आएर जब बेरुजु निकालिरहेछ भने कहीँ न कहीँ त तालमेल मिलेको छैन। या त यो जति पनि जिम्मेवार हाम्रा सरकारी निकायका सरकार कर्मचारी छन्, या त उनीहरूले काम गर्न जानेन। जस्तो मेरै बेलाको कुनै बेरुजु निस्केको छ भने त मेयरले साइन गरेर त बेरुजु हुँदैन, तर कर्मचारीले हेर्नुपर्छ नि कि किन यो बेरुजु भइरहेछ या कुनै कानुनले यो पुगेको छैन भने उहाँले त्यति बेलै क्लियर गर्नु नहुनुपर्ने चिज हो। त कहीँ न कहीँ यो सारा सिस्टम हाम्रो अहिले, मैले फेरि भन्छु, ठेकदारी प्रथामा र भागभण्डामा गइसकेको छ। म राम्रो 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 प्रमुख प्रशासकलाई हेरिरहेको छु, उनीहरू आएर खालि भागभण्डामा लागेका छन्, त्यहाँका भनौँ नि नेताहरूसँगै र त्यहाँका जिम्मेवार मान्छेहरूसँगै। यो कुरा राम्रो होइन। यसको लागि अलिक जिम्मेवार बनाउनु पर्छ गभर्मेन्टले। जसको पेलामा त्यो बिरुजुहरू भइराखेको छ ती मान्छेहरूलाई चाहिँ रिवार्ड गरेर ठाउँ ठाउँमा राम्रो राम्रो पोस्टिङ दिइराखेका छन्, त्यसलाई डिमोसन गर्नुपर्छ। खोइ गरेको आजसम्म त सुन्नुभएको छ? सारा झगडा कहाँ जान्छ भने ए वीरगञ्ज महानगर बिरुजु यति निस्क्यो, ल यहाँको मेयर त खत्तमै रहेछ भन्छ। बिचरा मेयरले के गर्छ त्यहाँ गएर? मेयरले थोडा भन्छ कि कानुन विपरीत काम गराए गराऊ, यो सम्भव छैन। गर्ने मान्छेको नियत त्यहाँ गडबड छ, तिनीहरूले यो कुराहरू हेर्नु पर्थ्यो। यो कुराको धेरै ठुलो बहस हामी गरिरहन्छौँ, तर हामीलाई कहाँ चुप लगाइन्छ भने तिम्रो काम सक्यो तिमी छोड नि, जसले हेर्नुपर्छ हेर्ला। तर त्यो त हाम्रो पनि एउटा नैतिक जिम्मेवारी त छ नि कहीं न कहीँ।
भन्नुको अर्थ यो राजनीतिक नियुक्ति र मनोनितले गर्दाखेरि यो देश
म यसलाई त्यो भन्दैन, राजनीतिक नियुक्ति के हुन्छ र? त्यो भागबन्डा मैले भने नि, त्यो जुन मान्छे भागबन्डामा आइरहेछ, ठेकदारी प्रथाबाट आइरहेछ, त्यो जरुरी छैन त्यो पार्टीकै मान्छे हो। कोही पैसा बुझाएर आएको छ, कोही कुनै अरू ढङ्गले आएको छ, कुनै सोर्सले आएको छ, फोर्सले आएको छ। सबैजना राजनीतिकै मान्छेको मान्छे हुन्छ त्यस्तो छैन। कर्मचारी कुन राजनीतिक पार्टीको मान्छे हुन्छ भन्नुहोस् न, ऊ नजदिक हुन सक्छ कुनैसँग।
हैन, जस्तैमा अब कर्मचारीको कुरा गर्दाखेरि वा चाहे वकिल साहबजीकोहरू कुरा गर्दाखेरि यो विभिन्न खाले युनियनहरू त छन्, आफ्नो पार्टीको त
यो युनियनहरू कसैको पनि आफ्नो हकहितको लागि हो, त्यति हो।
ठिक छ, हकहितको लागि।
तर यहाँ हकहित भन्दा जब माथि लेभलमा जान्छ नि त्यहाँ समस्या आउँछ। फेरि त्यो बार्गेनिङको, किन अहिले तपाईँ काठमाडौँमा हेर्नु जति बार्गेनिङ भइरहेछ संस्थागत रूपमै बार्गेनिङ भइरहेछ। संस्थामा को छ? त्यही राजनीतिक पार्टीकै साथीहरू कोही न कोही आबद्ध भएकै मान्छेहरू छन्। भागभन्डा मिल्छ, सब ठिक छ। त्यसपछि यी कुराहरूलाई अलिकति चिरफाड अब नेताहरूले गरेनन् भने देश अलिकति अप्ठ्यारो स्थितिमा त गइरहेछ बिस्तारै। अब हेर्नुहोस्, यो साल चाहिँ अहिलेसम्म 7 खरब कि 8 खरब रुपियाँ मात्र उठेको छ, 14 खरब उठाउनु पर्नेछ अनि जम्मा 1.5 महिना बाँकी छ। यो 1.5 महिनामा कहाँबाट बाँकी पैसा आउँछ? पोसिबलै छैन। खर्चको हालत त्यही छ, धेरै खर्च गर्न सकेको छैन, तर अचानक खर्च बढ्छ असार आउँदा आउँदा। यी सबै प्रवृत्तिहरू किन हट्दैन थाहा छैन। अहिले पनि स्थानीय निकायमा समस्या के छ भने दिने बेलामा सम्पूरक अनुदान, विशेष अनुदान भनेर दिन्छन्, तर जुन बेला दिने टाइम आउँछ त्यति बेलासम्म फेरि के कुरा आउँछ भने ए बजेट पैसा उठेन राजस्व, ल कट्टा। अब जुन उसले काम अगाडि बढाइछ त्यसलाई के बन्द गरिदिने त? त्यसलाई कहीँबाट पनि म्यानेज गरेर बरु अर्को सालको बजेटमा त्यसलाई कम बेसी गर्न मिल्थ्यो होला। यस्ता धेरै कुराहरू छन् जो संहिताको हिसाबले लागू हुन सकिरहेका छैन। अब आउने दिनहरूमा राम्रा मान्छेहरू कुनै पनि पोस्टमा कुनै पनि ठाउँमा जानबाटै डराउनेवाला छ। किनभने अब मान्नुहोस् कि म कुनै राम्रो पोस्टमा जान खोजेँ र मलाई त्यसको सिस्टमको सहयोग भएन भने मेरो पर्फर्मेन्स त बिग्रियो। जनताले के हेर्दैन यो कुरा कि किन के कारणले बिग्रियो। जनताले यो हेर्छ कि फलानु मान्छे आउँदाखेरि पनि यो चिज राम्रो हुन सकेन, त्यहाँ दोष खेप्नुपर्छ। अहिलेका सांसदज्यूहरूलाई जुन पहिला 6 करोड रुपियाँ पाउँथ्यो नि फिल्डको लागि काम गर्नुको लागि, त्यो अचानक बन्द गर्यो, तर त्यसको वैकल्पिक व्यवस्था त केही भएन। अब त्यो बिचरा सांसदले आफ्नो ठाउँमा योजनै ल्याएर नदिन सक्ने, कामै नगर्न सक्ने भने अब के हुन्छ त्यहाँको स्थिति? त्यो सांसद किन सांसद बनेर जान्छ माथि? खालि यस म्यानको लागि? पार्टीले विप जारी गरिसकेपछि ल ठिक छ पार्टीले भनेको छ यस भोट हाल्ने, नो भोट हाल्ने, अब यही नै रह्यो खालि काम त। त्यति मतलब जनताको विश्वास जितेर गएको मान्छेलाई वास्तवमा जनताको विश्वासमा के काम गर्न पाएको छ? मलाई त लाग्दैन। ऊ त चिया पनि खुवाउन सक्दैन अब आफ्नो कार्यकर्ताहरूलाई, या कोही भेट्न आयो भने यस्तो अवस्थामा पारिदिएको छ। यो धेरै कुराहरू छन्। यो संहिता लागू भइसकेपछि जुन पटक पटक नियम कानुन चेन्ज भएका छन् नि, त्यसले जनता एकदमै मर्कामा छ।
अब कस्तो हुनुपर्छ होला?
मलाई के लाग्छ भने पहिलाको व्यवस्था र अहिलेको व्यवस्थाको मतलब राम्रो नराम्रो पक्षहरू एकचोटि हामी चेक गरौँ।
पहिलाका जुन राम्रा पक्ष छन्, अहिलेका जुन राम्रा पक्ष छन्, त्यसलाई एक ठाउँमा राखौँ र जुन हामीहरू बजेट विनियोजनहरू गर्छौँ नि, त्यो बजेट विनियोजन गर्दाखेरि एउटा आधार त लिन्छ, त्यहाँको क्षेत्रफल कति छ, जनताको क्वालिटी कस्तो छ, शिक्षाको स्तर के छ, डेभलपमेन्टको स्तर के छ, सारा कुराहरूको इन्डेक्स लिन्छ। तर दिने बेलामा त्यसलाई गडबडाइदिन्छन् र जुन ठाउँमा कम जानुपर्छ त्यहाँ बढी जान्छ। जस्तो आज काठमाडौँ महानगरपालिकालाई कुनै हेडेक छैन, किनभने त्यहाँ काठमाडौँको केन्द्र सरकारले हरेक कुराहरू बनाइराखेका हुन्छ। रोज 10 चोटि एउटै रोड तोडेर 10 चोटि बनाएको हुन्छ। तर यही वीरगञ्ज महानगरपालिकालाई बनाउनु पर्यो भने ग्वार्दा ग्वार्दा आफत हुन्छ। यो सबै आवश्यकताको हिसाबले जानु पर्यो। र अर्को के देख्नु पर्यो भने कम पैसामा बढीभन्दा बढी लाभान्वित कुन सेक्टर भइरहेछ या इकोनोमिकली र सोसियली कुन बढी सेक्टर अपवार्डमा जाँदैछ। जस्तो अहिले पकेट क्षेत्र घोषणा गरिदिन्छन्, पैसा पठाइदिन्छन्, त्यो पैसाको मिसयुज मात्र भएको छ। पकेट क्षेत्र जब घोषणा हुन्छ त्यसको वास्तवमा आवश्यकता छ कि छैन? बजेट काठमाडौँले बनाउँछ त्यस्ता विषयहरूमा आवश्यकता यहाँ छँदै छैन। जुन चिजमा आवश्यकता छ त्यसमा पैसै छैन। यी सबै चिजलाई निर्णय गर्ने बेलामा अलिकति लोकल गभर्मेन्टसँग लियो भने यो सब निर्णय गर्नुभन्दा अगाडि कि ल हामीले यो निर्णय गर्न खोजेको तपाईँहरूको आवश्यकता पठाइदिनुहोस्, तब मात्र निर्णय गर्यो भने मलाई लाग्छ राम्रो हुन्थ्यो, त्यसको उपलब्धि बढी आउँथ्यो।
जस्तै अब यो स्थानीय निकायको कुरा गर्दाखेरि यो वीरगञ्जको जुन अहिले गतिविधि रहेको छ, तपाईँको भन्दा हालको अवस्था कस्तो रहेको छ तपाईँको दृष्टिकोणले?
हेर्नुहोस्, मेरो अवस्थामा हामी त नयाँ नयाँ थियौँ पनि त्यति बेला, र तुरन्त संहिता लागू भयो थियो, नयाँ स्थानीय सरकार सञ्चालन ऐन आएको थियो, कानुनै थिएन। नगरपालिका 32 करोड रुपियाँ माइनसमै थियो, अनि कर्मचारी पनि 18 वर्षदेखि काम गरिरहेका थिए एकदम एकलौटी रूपमा, कोही पनि गभर्न गर्ने मान्छे थिएन, एकदमै विपरीत मानसिकतामा हामी पसेका थियौँ। त्यो बेलाको च्यालेन्ज त्यस्तो थियो। अहिलेको च्यालेन्जेस त्यो थिएन। हामीले एउटा रोड बनाएर खालि गाडी दौडाउने हिसाबले हामी नगरपालिका छोडेका मान्छे हौँ। तर अहिले आएर के देखियो भने नगरपालिकामा एकदमै विवादित भयो नगरपालिका, धेरै विषयहरूमा विवादमा आयो। त्यस्ता विवादहरू आउनु हुँदैन थियो। अहिले नगरपालिकामा पैसा छैन भन्छ, तलब दिएको छैन कर्मचारीले भन्छ। म यो नकारात्मक कुरा गरेको होइन, म सकारात्मक ढङ्गले के बोल्न चाहन्छु भने किन म्यानेज गर्न सकेन त अहिलेको पदाधिकारीज्यूहरूले, त्यहाँको उहाँको मतलब ब्युरोक्रेसीले मेरो टाइममा हरेक साल 30 करोड रुपियाँभन्दा बढी म क्यारी फरवर्ड गरेर छोडेर जान्थेँ हरेक साल। किनभने मलाई थाहा छ पढे लेखेको हिसाबले पनि र अडिट मैले सिकेको छु हरेक कुराहरू कि पैसा जहिले पनि रिजर्भमा हुनुपर्छ, किनभने भोलिको दिनमा ठेकेदार साहबले टाइममा त पेमेन्ट पाउनु पर्यो, कर्मचारीले तलब पाउनु पर्यो। अहिले पनि त्यहाँ बुझ्नुहुन्छ भने कतिवटा कर्मचारी रिटायर भइसकेका छन् तर उनीहरूले रिटायरमेन्टको पैसा पाएको छैन। जब मान्छे रिटायरमेन्ट हुन्छ एउटा एकमुष्ट पैसा पाउँछ भने त्यो गएर केही व्यवसाय गर्छ, केही काम त लगाउँछ नि आफ्नो। त्यहाँ धेरै ल्याकिङहरू छन्, ती ल्याकिङहरूले पक्कै नै यो मेयर साहबले राजमानजीले पक्कै नै यसलाई कम गर्नुहुन्छ र यस्ता अप्ठ्यारा कुराहरूलाई कमभन्दा कम गरेर नगरपालिकाको छविलाई राम्रो बनाउनुहुन्छ, मलाई विश्वास छ। हुनसक्छ उहाँले नयाँ नयाँ हुनुहुन्छ, त्यहाँ पनि अहिले 2 वर्ष बितेको छ, कसको सहयोग कति छ छैन, कर्मचारीको सहयोग छ छैन, त्यो उहाँलाई नै थाहा होला। म धेरै चासो राखेको छैन अहिले नगरपालिकाको एक्टिभिटिजमा। म चाहन्छु कि म विरोधभन्दा बढी पनि यदि नगरपालिकामा भोलिको दिनमा हाम्रो जुन एक्सपिरियन्स छ अहिलेको वर्तमानको मेयर साहबलाई त्यो म केही चाहिन्छ भने म पार्टी हेर्दिनँ यसमा, म एकै चिज हेर्छु कि हाम्रो वीरगञ्ज हो, नगरपालिका भनेपछि र त्यहाँको मेयर भनेपछि हामीहरू चाहिँ यहाँको आमा बुवा नै हो। हामीलाई वीरगञ्जको क्वालिटी अफ लाइफ राम्रो बनाउनको लागि एक आपसमा हातौमाले गर्नै पर्छ। तर मलाई अलिकति के अप्ठ्यारो लाग्यो भने 2 वर्षमा उहाँले कहिले पनि मञ्चबाट धेरै पटक बोल्नुभयो, मलाई तपाईँको साथ चाहिन्छ मेयर साहब, जहाँ जहाँ हाम्रो जमको भेट भयो, तर कहिले पनि उहाँले साथ लिने किसिमले कुराकानी गर्नु भएन। नत्र पूर्व मेयर या निवर्तमान मेयरको हिसाबले पनि मैले धेरै कुराहरूको इनपुट उहाँलाई दिन सक्थेँ र म कुनै राजनीतिक पूर्वाग्रह राख्नेवाला मान्छे होइन। म जब आफै मेयर थिएँ हरेक पार्टीको म काम गरेर दिन्थेँ, किन मलाई थाहा छ हामीहरू मेयर भएपछि वीरगञ्जको मेयर हो, हामी पार्टीको खालि मेयर होइन। त्यसको कारणले गर्दा मलाई धेरै छिटो गाली पनि सुन्नु पर्थ्यो पार्टीका साथीहरूसँग, तर म त्योबाट डराउँदैन थिएँ। मलाई जसरी भए पनि आफ्नो जनतालाई राम्रो बनाउनु छ, कुनै पार्टी आओस् उसको काम गरेर दिनु छ भनेर म एउटा मानसिकताबाट हिँडेको मान्छे हो। अहिलेको त्यो हिसाबको मानसिकता देखिन्न। अहिले पनि पार्टी पोलिटिक्सको भावनाबाट यो मेरो मान्छे तेरो मान्छे आफ्नो मान्छेलाई काम दिनु। अहिले तपाईँ हेर्नुहुन्छ भने त्यहाँ पर्टिकुलर एउटै मान्छे मार्फत सबै कामहरू गइरहेछन्, एउटै मान्छेहरू मार्फत सामाजिक कामहरू भइरहेछन्, अरू ठेकदारहरू मुख बन्द गरेर बसेका छन्, कतिजनाले भुक्तानी पाएको छैन। जो मान्छेले ए मलाई त्यो बेला फेभर गर्यो, ए त्यो मान्छेको पेमेन्ट दिनु छैन, अरे मलाई फेभर गर्ने या नगर्नेसँग यसको तालुकात के छ? कुनै मान्छेले काम गरेको छ, उसको पेमेन्ट गर्नुपर्छ। यस्ता विषयहरू त्यहाँ छन्, त्यस्ता धेरै विषयहरू छन्। त्यो त मुद्दाको चाङबाट थाहा हुन्छ किन मान्छेले मुद्दा हाल्न जान्छ, कुकुरलाई काटेर त मुद्दा गर्न जाँदैन। त त्यतिको सिकायतहरू जानु एउटा आफूमा पनि आफ्नो क्यापासिटी नहुनु भनेर बुझ्नुपर्छ। मेरो बेलामा पनि केही मुद्दाहरू गएका थिए, तर त्यो कर्मचारी कर्मचारीको झगडामा गएको मुद्दाहरू हुन्। म माथि कहिले पनि कुनै खास मुद्दाहरू भएन। एउटा दुईवटा अख्तियारले हेऱ्यो, त्यो पनि केही साथीहरूले चाहिँ कोहीले संसदमा कुरा उठाउनु भयो, पछिबाट त्यसमा सबै सफाइ पाइयो। त यसमा चाहिँ अलिकति वीरगञ्ज महानगरपालिकाको 2 सालको गतिविधि त्यति राम्रो हुन सकेको छैन।
अब अन्तमा यदि पार्टीले चाह्यो, पार्टीले तपाईँले भन्यो, व्हिप जारी गर्यो कि होइन तपाईँले चुनावमा लड्नै पर्छ, मेयरमा लड्नै पर्छ भने के हुन्छ तपाईँको प्रतिक्रिया?
यसो छ अहिले अब त्यो पार्टीले मलाई व्हिप किन जारी गर्न सक्नुहुन्न? म पार्टीमा भएको भए मलाई पार्टीको हरेक कुरा मान्नुपर्छ। जस्तो म पहिला पनि जुन पार्टी छोडेको थिएँ नि, त्यसपछि मेरो इच्छा 2 नम्बर क्षेत्रबाट लड्ने थियो, मलाई मेयरमा लड्ने कुनै इच्छा थिएन त्यति बेला। किनभने राजेश मानजी हाम्रो पार्टीमा मोटामोटी आइसक्नु भएको थियो र उहाँ मेयरकै इच्छाले आउनुभएको थियो। म पस्ने बेलामै कमरेड ओलीजीसँग कुरा हुँदाखेरि मैले भनेको थिएँ, यदि उहाँ चाहिँ मेयर लड्न आउनुभएको छैन उहाँलाई मेयर लडाउनुहोस्, म 2 नम्बर क्षेत्र लड्छु। तर त्यो सम्भव भएन, उहाँ बिचमै छोडेर जानुभयो, मलाई मजबुरीमा मेयर लड्नु पर्यो। त्यो पनि एउटा गठबन्धनको साथमा लड्नु पर्यो। त्यो त सिट एकदम सुरक्षित सिट थियो नि, त्यो सिट म नछोडेर आएको भए त म यसै स्वतः मेयर भइहाल्थेँ। त्यही पनि म त्यसको रिग्रेट गर्दैन, राजनीतिमा तलमाथि भइरहन्छन्। तर अहिले पार्टीलाई त्यो व्हिप जारी गर्ने म माथि अहिले त्यो क्यापासिटी छैन पार्टीको। पार्टीको पछि के कुरा यस्तै राम्रो कुरा आयो भने मेरा जुन असन्तुष्टिका जुन कुराहरू छन्, जुन 2084 को जुन मिसन पार्टीले लिएको छ, त्यो मिसनलाई पुरा गर्ने किसिमले पार्टीले यहाँको सबै व्यवस्थापनमा यहाँका जुन वास्तवमा सक्षम कार्यकर्ताहरू छन्, जुन हामी लागेका छौँ पार्टीमा एउटा पार्टीको हितको लागि, हामीलाई सम्बोधन गर्न सक्यो भने सायद हामी विचार गर्न सक्छौँ। यदि सम्बोधन गर्न सकेन भने अहिलेको परिवेशमा हामी कुनै हालतमा पनि हामीहरू अगाडि बढ्न सक्दैनौँ। 84 त्यस्तो
असन्तुष्टि भन्नाले के के कुरा हुन सक्छ होला?
हुँदैन। धेरै कुराहरू हुन्छन्, जस्तो कि हामी भन्छौँ जित्नु छ, त जित्नको लागि त्यो नैतिक हिसाबले त मेन्टेन त गर्नु पर्यो नि पार्टीलाई। मतलब जुन हामीहरू लागेका छौँ पार्टीको हितको लागि, खालि हाम्रो पनि मनोबललाई त अलग पार्न त मिल्दैन कसैले पनि। खालि हामी गुटबन्दीको नाममा पार्टी त चलाउने होइन, पार्टीको भित्र एउटा आन्तरिक सङ्घर्ष हुनु एउटा राम्रो पक्ष हो। त्यसले के हुन्छ, राम्रो क्वालिटीको नेताहरू आउँछ। तर यहाँ के देखियो भने तोकेरै मान्छेहरू चाहिँ पुरा पार्टीका ठुला ठुला वरिष्ठ नेताहरू यहाँ आएर बसेर यहाँ खेलेरै जानुभयो। हामीलाई त्यो स्वीकार्य छैन। हामीलाई स्वतन्त्र छोडिदिनु पर्थ्यो। यहाँका पिएमहरू सक्षम थिए, यहाँका जो प्रतिनिधि बनेका थियो सक्षम थिए, उहाँहरूले आफै आफ्ना नेताहरू चुन्थे होला। तर यो ढङ्गले इन्टर्नल आएर जुन पार्टीका वरिष्ठ नेताहरूले जुन काम गर्नुभयो, हाम्रो असन्तुष्टि त्यहाँ पनि छ। यसको मतलब कहिले पनि नेतृत्व चुन्नु पर्यो भने माथिको मान्छेहरूले के चाहन्छन् त्यो हिसाबले नेतृत्व, फेरि किन चुनाव गराउनु पर्यो बाबा? सिधै मनोनित गरेर पठाइदिए हुन्थ्यो नि, हामी स्वीकार गर्थ्यौँ, ल पार्टीले फलानु साथीलाई विश्वास गरेर मनोनित गर्यो, राम्रै भयो। तर जुन ढङ्गको अहिले चुनावहरू भएको छ, म त्यसको खिलाफ छु। मलाई यस्तो चुनावहरू पसन्द छैन, यो प्रजातान्त्रिक अभ्यास होइन भनेर म भन्न चाहन्छु।
भन्नुको कुरा तपाईँको ठम्याइरहेको छ कि हामीहरूले मूर्ख बनाएको जस्तो लाग्यो है?
एकदम मलाई ठुल्ठुलो म नेताहरूको भाषण सुन्छु कि जहिले पनि, हरेक कम्युनिटीहरूको भाषण सुन्छु। भाषण गर्ने बेलामा उहाँहरूले यति राम्रो भाषण गर्नुहुन्छ, सायद उहाँ जस्तो भाषण दिने मान्छे नै छैन। तर व्यवहारमा देख्दाखेरि ल फलानाले नै अध्यक्ष बनाउनु छ, फलानाले नै उपाध्यक्ष बनाउनु छ भनेपछि त्यसपछि त हामी कहाँ जाने त? हामी कुन चिजमा नेतृत्व गर्ने गएर? हाम्रो म जस्तो मान्छेको क्यापासिटी के छ त? मैले के इनपुट दिन सक्छु पार्टीलाई? म पार्टीलाई कुन स्तरमा लग्न सक्छु? जस्तो मेरो जुन व्यावसायिक अनुभव छ, जुन मेरो संस्थागत अनुभवहरू छन्, त्यो पार्टीले त आजसम्म युज गर्न सकेन। म एकदम भन्छु यो कुरा, आजसम्म युज गर्न सकेन। किनभने या त मलाई त्यो युज गराउनु छ भने दिनभरि कुनै ठाउँमा गएर बसेर उहाँको चाकरी गर्नु पर्यो, या फेरि यहाँका जुन नेताहरू छ उनीहरूको चाकरी गर्नु पर्यो। त्यो चाकरी हामीसँग हुँदैन।
त्यो हामी त्यो क्वालिटी र त्यो हामी मनसाका मान्छे होइन, बरु हामी शान्त भएर बस्छौँ, कुनै चिज नगरेर बसौँला, केही छैन। किन कोसँग सङ्घर्ष गर्ने, सब त आफ्नै आफ्नै मान्छेहरू हुन्।
अन्तमा अब यहाँ सर्वसाधारण जनतालाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
म त अब सर्वसाधारण जनतालाई एउटै कुरा भन्छु, अब कमसेकम जनता सचेत हुनुपर्छ। हामी एकातिर त के भन्छौँ भने फलानाले केही गरेन, ढिकानाले केही गरेन, अब भोट दिने बेलामा हामी के गर्छौँ? हामी त्यस्तै मान्छेलाई चुन्छौँ जुन मान्छेले हाम्रो राम्रो गर्न सक्छ कि त्यो सोच्ने बुद्धि पनि हामी लगाउँदैनौँ। अहिले पनि मैले हेरेको छु बुथको बाहिर बुथ म्यानेजमेन्टका मान्छेहरूले के गर्छन् भने 500 1000 रुपियाँको नोट दिएर प्रत्यक्ष भोट किनिराखेका हुन्छ। त्यो प्रशासनले के हेरेर बसेको हुन्छ त्यो बेला? जुन जनताले त्यो पैसा लिएको छ त्यो जनता एकचोटि पैसा लिएर उसको दारू पानु एकचोटि खाएर आफ्नो 5 वर्षको भविष्य के आफ्नो पुरा सन्ततिको भविष्य बर्बाद गरिदियो। हामी के बुझ्छौँ नि 5 वर्षको खराब भएको छ, म भन्छु कि आउने सन्ततिको नि भविष्य बर्बाद भएको छ। एटलिस्ट जनताले सही मान्छेले चुनिदियो भने पार्टी आफ्नो ठाउँमा छ, पार्टीको त सिद्धान्त, पार्टीका भनौँ नि के मतलब एजेन्डाहरू छन् त्यो हेरेर भोट दिइन्छ, तर मान्छे पनि त हेर्नु पर्यो नि सँगसँगै, त्यो मान्छे कतिको क्यापासिटीको छ भने तब गएर पार्टीहरूले पनि के गर्छ, जब ती मान्छे हार्न र जित्न थाल्छ नि उसको व्यक्तित्वको कारणले गर्दा तब पार्टीहरू सही मान्छेलाई टिकट दिन्छ। सही मान्छेलाई टिकट दिनुको अर्थ के हुन्छ भने तपाईँको राम्रो नेतृत्व हुन्छ र भोलि हाम्रो बच्चाहरूको भविष्य सुनिश्चित हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।